सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आजको भिडियो चाहिँ गोलभेडा खेती गरिसकेपछि गोलभेडाको लागि थाक्रा कसरी लगाउने अथवा थाक्रा चाहिँ कसरी दिन सकिन्छ यो सम्बन्धी भिडियो रहेको छ। तपाईहरु गोलभेडा खेती गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै विशेष रहनेछ। त्यसैले भिडियो पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य गर्नुहोला र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर राख्न भने नभुल्नुहोला। यो टनेलको गोलभेडालाई चाहिँ आज हामी थाक्रा दिँदैछौँ र यो टनेलको गोलभेडा चाहिँ हामीले सबैभन्दा पहिला रोप्या हो, त्यही भएर थाक्रा दिने बेला भइसकेको छ। कुनै बोटहरूमा फल लागिसकेको छ भने कुनै बोटहरू चाहिँ भुइँमा लतारिन थालेछ, त्यही भएर थाक्रा दिनुपर्ने हुन्छ। थाक्रा चाहिँ दुई किसिमले दिन सकिन्छ। एउटा भनेको बजारमा पाइने विभिन्न किसिमका तारहरू ल्याएर तारलाई चाहिँ टनेलमा टाँगेर र त्यसमा चाहिँ गोलभेडाको बोटलाई बाँधेर डोरीले झुन्डाएर दिन सकिन्छ भने अर्को चाहिँ स्थानीय स्तरमा उपलब्ध विभिन्न किसिमका रुखहरू हुन्छ, तिनीहरूको हाँगालाई काटेर ल्याएर अथवा मालिङ्गोहरू हुनसक्छ, मालिङ्गोहरू ल्याएर गाडेर पनि दिन सकिन्छ। र आज चाहिँ मैले दुईटै तरिका तपाईहरुलाई सिकाउने छु र मैले दिएअनुसार तपाईहरुले पनि गोलभेडालाई थाक्रा दिनुहोला। एकदमै सजिलो छ। भिडियो हेरिसकेपछि तपाईहरुले पनि सजिलै थाक्रा लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले ग्रो ब्यागमा रोपेका छौँ। यो चाहिँ यहाँनिर हामीले तेर्सो काठको ठोकेका छौँ। यसमा चाहिँ अब यस्तो रेलिङ जस्तो भर्याङ जस्तो बनाएर यो माथि चाहिँ यो चाहिँ तिते करेलाको लागि थाक्रा बनाइदिएको हो। यो माथि चाहिँ पछि हामीले काठहरू राख्छौँ र त्यसपछि चाहिँ थाक्रा दिन्छौँ। यसमा चाहिँ हामीले यो काठमा चाहिँ आज बाँध्छौँ। डोरीमा चाहिँ कसरी बाँध्नुपर्छ भने यहाँनिर टक्क यहाँ देखाउँ, यो मुनि चाहिँ यसरी टक्क गोलभेडाको बोटलाई बाँधिदिने यसरी, अनि यसरी बाँधिदिएर यसलाई चाहिँ टक्क यसरी घुमाइदिने डोरी चाहिँ, अनि यसरी घुमाएर यहाँनिर चाहिँ अस्ति कटिङ गर्दा हामीले दुईवटा हाँगा चाहिँ राखेका छौँ, दुईवटा ब्रान्च चाहिँ, त्यो ब्रान्च चाहिँ यो र यो भयो, दुईवटा ब्रान्च छ यहाँ। अनि यो ब्रान्च चाहिँ यसरी टक्क लगाएर चट्टसँग यसरी बाँधिदिनुपर्छ होइन, यसरी। अनि टक्क चट्ट लगाएर यसलाई चाहिँ डोरीले यसरी माथि लगेर यसो गरेर चट्टसँग यसरी चट्टसँग बाँधिदिने होइन। अब फेरि यहाँनिर हाम्रो अर्को हाँगा छ, यो अर्को हाँगालाई नि यसरी चट्ट लगाएर यसो गरेर चट्ट यसरी यसो गरेर यसलाई चाहिँ फेरि यहाँ माथि लगेर यसरी चाहिँ दिन सकिन्छ होइन। यहाँ देखाउ त, यो चाहिँ यसरी चाहिँ थाङ्ग्रा दिन सकिन्छ। अब यसरी यहाँ तलको पातहरू पनि यसरी हटाउन सकियो होइन, यसरी यसरी चाहिँ चट्टसँग। अब जति बढ्दै जान्छ त्यति यसलाई चाहिँ यसरी बटारिदिनुपर्छ होइन, जति बढ्दै जान्छ माथि जान्छ। यसरी चाहिँ डोरी झुन्डाएर एक तरिकाले थाङ्ग्रा दिन सकिने भयो होइन। अनि अर्को रह्यो हामीले चाहिँ स्थानीय स्तरमा उपलब्ध जस्तो मालिङ्गो भयो, बाँस अथवा काठहरूको हाँगाहरूबाट चाहिँ कसरी दिन सकिन्छ त भन्दा यसलाई चाहिँ टक्क लगाएर यहाँनिर होइन यसो गर्ने, चट्ट यसलाई चाहिँ टक्क गाडिदिने यहाँनिर जस्तो यसरी गाडिदिने होइन। अब यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब यो थाङ्ग्रा लाउने बेला भइसक्यो, नभए यसलाई थाङ्ग्रा दिएन भने अब चाहिँ बोट ढल्किँदै जान्छ। अनि त्यसपछि यसरी मालिङ्गो गाडिदिने होइन, यहाँ देखाउँ टक्क यसलाई चाहिँ यहाँनिर बाँधिदिने यसरी चट्ट बोटलाई चाहिँ डोरी अथवा कुनै ठाउँमा त जस्तो यो गोलभेडाहरू बाँध्ने एउटा क्लिप जस्तो हुन्छ, त्यसले नि बाँध्न सकिन्छ होइन, पाइन्छ भने। अनि यो चाहिँ एकदमै सजिलो तरिका हो। यहाँ चाहिँ दुईवटा राख्न सकिन्छ, यहाँनिर एउटा छ, यहाँनिर एउटा। जस्तो यसमा चाहिँ अब एउटा हाँगा यसमा बाँधिदिने, एउटा हाँगा यसमा राखिदिने, यहाँनिर बाँधिदियौँ हामीले होइन। यसलाई चाहिँ रक्क गाडिदिने यसरी, अनि यसलाई गाडिदिएर यसलाई चाहिँ यहाँनिर यसरी बाँध्दा चाहिँ गोलभेडाको बोटलाई असर नपर्ने गरी बाँध्नुपर्छ र टाइट बाँधियो भने गोलभेडाको डाँठ चाहिँ एकदमै कलिलो हुन्छ अहिलेको स्टेजमा, त्यही भएर घाउहरू हुनसक्छ र पछि फङ्गसहरू लाग्न सक्छ र त्यहीबाट रोगहरू लाग्न सक्छ। त्यसैले चाहिँ हल्कासँग बाँधिदिनु पर्ने हुन्छ। यति गरिदिइसकेपछि अनि अब फेरि यसमा चाहिँ अर्कोपट्टि यो एक साइडमा अर्को, जस्तै यहाँनिर अर्को, यो चाहिँ मालिङ्गो है, यो यतातिर हाम्रोतिर चाहिँ प्रशस्तै पाइन्छ। अनि यसरी दिन सकियो होइन। अनि जति बढ्दै जान्छ त्यति डोरीले माथि बाँध्दै जाने। यसरी चाहिँ थाङ्रा दिन सकिने भयो। यसमा चाहिँ अब जति बढ्दै जान्छ त्यति माथि डोरी बाँध्ने होइन। थाङ्रा चाहिँ जस्तो अब डोरीहरूमा चाहिँ कसरी झुन्डाउन सकिन्छ भने जस्तो यस्तो टनेलमा चाहिँ वारपार यहाँदेखि लम्बाइ टनेलको लम्बाइ कति छ त्यसमा चाहिँ यसरी यो काठ जस्तो तेर्साए जस्तो तारहरू हुन्छ, त्यो तारहरू ल्याएर तारहरू टाङ्दिने र त्यसपछि यसमा यहाँनिर यहाँ हामीले सिमीको थाङ्रा दिएको छ यहाँ देख त। अनि यो सिमीको थाङ्रा देखाए जस्तो यसरी झुन्डाउन सकिन्छ है, यसरी झुन्डाउन सकिन्छ। तर यसमा चाहिँ अलिक खर्च लाग्ने भयो। जस्तो हाम्रो स्थानीय स्तरमा उपलब्ध जस्तो बाँस भयो, काठहरूको हाँगाहरूबाट यसरी बाँस अथवा मालिङ्गोहरूबाट यसरी दियो भने यो चाहिँ अलि सस्तो पर्ने भयो होइन। अनि यो चाहिँ पाइहालिन्छ स्थानीय स्तरमा। अनि यसैबाट पनि यसरी दिन सकिने भयो। यसरी चाहिँ थाङ्रा दिन सकिन्छ है त, यसरी दिन सकिने भयो। अनि अर्को कुरा यस्तो काठहरूको चाहिँ जस्तो काठ अथवा मालिङ्गोहरूको चाहिँ थाङ्रा दिँदा यता माथिको चाहिँ एकदम गोलो काट्नुपर्ने हुन्छ। जस्तै यो गार्नेपट्टि भयो होइन, यो चाहिँ एकदमै चुच्चो छ। यस्तो चुच्चो राखियो भने पछि यो निकाल्दा यस्तो माथि पाल भेट्न सक्छ होइन। तपाईँहरूसँग ठुलो ग्रिन हाउस छ भने, स्किन हाउस छ भने त केही फरक पर्दैन जस्तो राख्दा नि। हाम्रो चाहिँ यो चाहिँ एकदमै होचो छ होइन, होचो भएको कारणले यस्तोमा चाहिँ यस्तो राख्नुपर्छ है। सानो टनेल छ, माथि चाहिँ एकदमै गोलो काटेर राख्नुपर्ने हुन्छ, नभए पछि यो झिक्दा अथवा उखाल्दा चाहिँ माथिको पाल भेट्न सक्छ। त्यही भएर यसरी चाहिँ दिन सकिन्छ। यसरी दिनुभयो भने तपाईँहरूको खर्च अलिकति कम लाग्छ, किनभने जस्तो काठहरू मालिङ्गोहरू त गाउँघरमा प्रशस्त पाइन्छ। त्यही भएको कारणले चाहिँ यसरी दियो भने चाहिँ अलिकति कम खर्च जान्छ। यसरी चाहिँ दुई तरिकाले थाङ्रा दिन सकिन्छ है। थाक्रा चाहिँ दिँदा यसरी एउटा डोरीमा झुन्डाउन सकिन्छ यसरी गोलभेडाको बोटलाई भने अर्को चाहिँ यहाँनिर यसरी टक्क यहाँ पहिल्यै कटिङ गर्दा दुईवटा हाँगा छुट्याउनु पर्ने हुन्छ अथवा हामीले चाहिँ दुईवटा छुट्याइसकेका छौँ। अब यसमा चाहिँ हामीले दुईवटा गाडिदिएका छौँ मालिङ्गो। अब यसमा एकतिर चाहिँ यसरी एउटा हाँगाको लागि एकतिर गाड्ने र अर्कोतिर एउटा हाँगाको लागि। अब यो दुईवटा जति हाँगा बढ्दै जान्छ त्यति यसमा चाहिँ स्टेप स्टेप बाई स्टेप माथि डोरीले बाँध्दै जाने, यसरी चाहिँ दिन सकिन्छ होइन। तारहरू चाहिँ कसरी झुन्डाउने अथवा तारहरू चाहिँ कसरी टाङ्ने, मैले अर्को टनेलमा तार टाँगेको छु, त्यो पनि तपाईँहरूलाई देखाउँछु। यो टनेलमा चाहिँ हामीले तार राखेका छौँ है। तार राख्दा चाहिँ के हुन्छ भने थाङ्रा दिन चाहिँ पछि थाक्रा दिन चाहिँ एकदमै सजिलो चाहिँ हुन्छ, तर अलिकति खर्च चाहिँ हुन जान्छ है। यसमा चाहिँ यहाँनिर चाहिँ यसरी तार राखेका छौँ होइन। अब यसमा चाहिँ हामीले गोलभेडा भर्खर लगाएको छौँ, त्यही भएर यहाँ चाहिँ हामीले थाक्रा दिएको छैन, परको चाहिँ थाक्रा दिने बेला भइसक्यो, त्यही भएर थाक्रा दिएको। अनि यसमा चाहिँ अब यो तार छ होइन, अनि मुनि चाहिँ यसरी गोलभेडा रोपेको छ। अब पछि चाहिँ यसलाई चाहिँ हामीले यो गोलभेडा चाहिँ यसमा झुन्डाइदिन्छौँ। अघिको जस्तो गोलभेडा डोरीले बाँध्छौँ अनि त्यसपछि यसमा झुन्डाउँछौँ। यसरी गर्दा चाहिँ अलिकति खर्च हुन जान्छ भने स्थानीय स्तरमा उपलब्ध काठहरू अथवा मालिङ्गो अथवा बाँसहरूबाट थाक्रा दिँदा चाहिँ अलिकति सस्तो हुन्छ होइन, सस्तो पर्न जान्छ, खर्च कम हुन्छ, त्यति मात्र हो फरक। अनि तपाईँहरू पनि गोलभेडा खेती गर्दै हुनुहुन्छ भने यसरी चाहिँ थाक्रा दिन सक्नुहुन्छ। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य गर्नुहोला। र आजलाई पनि भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।